के छ कान्छा तेरो खबर पक्कै सन्चै छ होला, गरेका गुण बिर्सी सबै अनेक होला। म आफू ब्राह्मण हुँ, ब्राह्मणलाई गाली गरेँ, तर म एकैचोटि हाइलाइटमा चाहिँ म त्यही ब्राह्मणका गीतहरूले आएँ। 100 जनामा 2 जनाले गाली गर्नुभयो भने त्यसमा 99 98 जनाले चाहिँ मलाई फोन गरेर मेसेज गरेर पनि भन्नु तपाईँको गीत सुनिसकेपछि म थोरै चेन्ज भएर चाहिँ म एउटा प्याटर्नमा आएको छु है, त्यो पनि पाएँ। तर अहिले पछिल्लो क्रममा हिजो खैँजडी बोकेर हिँड्यो त्यो शिव शर्माले भन्ने मान्छेहरू आज अलिकति उ चाहिँ गर्दैछ। हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल। हरे मान्छेलाई जे चिज छैन त्यो चिजको चाहिँ कमी एकदमै महसुस हुँदो रहेछ। हुनेले वृद्ध आश्रम लगेर छोड्छन्, साथमा नहुनेले साथमा भइदिएको भए सायद मेरो जीवन अलिकति उज्यालो हुन्थ्यो कि भन्ने जस्तो फिलिङ आउँछ। जीवन मैले मेरो छोरछोरीका लागि सुम्पेको थिएँ, आज जसका लागि जीवन सुम्पे आज लास्टमा आएर उजाली भएर मलाई यस्तो। अब जुन छोराछोरीले आफू सम्पन्न भएर बाबुआमा अर्घेलो भयो भनेर वृद्धाश्रममा लग्यो नि, तर यो त कलियुग हो कि तिनीहरूले आजको भोलि त भोग्नै पर्छ। मेरो मम्मी चाहिँ आफ्नो जिन्दगी सर्भाइभ गर्नको लागि एउटा जीवन नजानी भइसकेपछि मातेर त्यस्तो गरेर गएको होइन, बाध्यता हो, अन्तिम उपाय थियो।
त्यो बाध्यता थियो अथवा त्यो अन्तिम उपाय त्यही थियो।
अहिलेका त केटकेटीलाई नि बफ म चाहिने रे नभइदेऊ न डाउन, हे मेरा बाहुन नभइदेऊ न डाउन। हरे मौलिकताका गीतहरू गाउँदाखेरि त चल्छ, नचल्ने भन्ने कुरै हुँदैन, हेर्नुहुन्छ, माया गर्नुहुन्छ, तर त्यो त सब कसैमा नि भएन। अहिले आमाको बारेमा कसैले पनि भजनमा समसामयिक भजन बनाएर आमाको बाउको बारेमा कसैले प्रस्तुत पनि गर्दैन नि त, त्यो कोसिस चाहिँ गरे हो। अभागी व्यक्ति हुँ भने भनौँ भने आज यो स्थानमा पुग्ने थिइनँ। भाग्यमानी हुँ भने म कहिल्यै मेरो बाबाको र आमाको काखमा हुर्कन पाइनँ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Shiv Sharma sir, welcome to मेरो podcast.
Thank you sir.
अहिलेको एकदमै चर्चित भजन गायक, तर अब चाहिँ तिज लगाइसकेछ।
लाग्यो
भर्खरै दाजुभाइको झगडा भनेर एउटा गीत आएको छ तपाईँको, यो लाइभ दोहोरी होइन?
हजुर, लाइभ दोहोरी
अब यही सुनेर सुरु गरौँ।
हुन्छ। के छ कान्छा तेरो खबर पक्कै सन्चै छ होला, के छ कान्छा तेरो खबर पक्कै सन्चै छ होला, गरेका गुण बिर्सी सबै अनेक होला, गरेका गुण बिर्सी सबै अनेक होला। कलियुग हो सराप लाग्ला बहिनी अनि दाइको नि, कलियुग हो सराप लाग्ला बहिनी अनि दाइको नि, धन कमासी जात फेरियो आफ्नै भाइको नि, धन कमासी जात फेरियो आफ्नै भाइको नि। Thank you.
के थियो यो गीतको कन्सेप्ट? मैले हिजो सुनेँ होइन, अनि तपाईँको त्यो चाहिँ सेयर गरे पछाडि मैले सुने तिजको गीतहरूमा हुन्छ नि पछिल्लो समय त के के आउँछन् आउँछन् होइन, मलाई त्यो ठ्याक्क चाहिँ बच्चा बेलाको याद आयो कि त्यो बेला यस्ता गीतहरू हुन्थे।
हजुर एकदमै हजुर। अब यो पछिल्लो क्रममा जुन तिजको गीत भनेर चाहिँ एउटा जुन हामी हिजोका दिनमा हाम्रो आमा दिदीबहिनीहरूले चाहिँ जुन गीतहरू गाएको सुन्दाखेरि कस्तो छम छम कति मिठा गीत थियो कि पहिला तिजका, त्यो अहिले परिवेश हरायो। त्यो हामीले चाहिँ अहिले पछिल्लो क्रममा एउटा राम्रो गाउँतिर चाहिँ चलिरहेको यथार्थ घटना, मैले चाहिँ यो यथार्थ घटना गरेको सबैको होइन कि कोही कोही दाजुभाइहरूको चाहिँ भनौँ न अहिले पनि हाम्रो नेपाली सोसाइटीमा चाहिँ दाजुभाइ झगडा हुन्छ नि त, अब धन सम्पत्तिको बारेमा होइन, अंशको बारेमा। मैले चाहिँ होइन, दाजुभाइमा चाहिँ अब यस्तो पनि भयो, यो तिजका पहिला पहिलाका वेदनाहरू हुन्थे नि त, वेदनाका पोकाहरू चाहिँ खोल्नेलाई नै तिज त्यसरी हुन्थ्यो।
हो।
एउटा झरीमा चाहिँ बहिनी चाहिँ आफ्नो माइत आएर होइन आफ्नो दुःख कष्टको बारेमा सबै कुराहरू भन्ने, त्यो पो तिज थियो त नि। तर अहिले त तिजको गीतमा एउटा तिजको शब्द हुँदैन।
हो।
अनि मैले चाहिँ होइन अब यो
त्यो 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 भावना नै हुँदैन क्या त्यहाँ, त्यो फिलिङ्स नै छैन।
हुँदैन, त्यो उनी हुन्न, गीत एकातिर ऊ एकातिर। तर पनि मेरो सिद्धान्त भनेको के भने म भजनको क्षेत्रमा पनि र यो तिज हाम्रो पुरानो हामीले राम्रो हामीहरूले चाहिँ हाम्रा पुराना संस्कृतिहरू जोगाइयो भने भोलि हाम्रा छोरछोरीले हाम्रा सन्ततिले देख्न पाउँछन्, नत्र पाउँदैन।
हो।
पहिलाका तिजका गीतहरू कति मिठा थिए। एक तिन तले घरको चार कुने पिँढी बसेर कपालको रिना, बसेर कपालको रिना, 24 घन्टा काम गर्दा पनि घर कि मन परिना, घर कि मन परिना, सानोमा सानो दरको ठेकी दुवै माना दै जानी, दुवै माना दै जानी, घरका दुःख बुझ्दैनौ बाबा जा घर भने भइजान। कति भाव छ हेर्नु त, पुराना गीतहरूमा कति भाव हुन्थे।
हो। हो।
तर अहिले त्यही भएर मेरो सिद्धान्त भनेको चलोस् नचलोस्, गीत चलोस् नचलोस्, चाहे भजन होस्, चाहे तिज होस्, चाहे दसैँको होस्, चाहे तिहारको होस्, चलोस् नचलोस्, तर आफ्नो संस्कृतिलाई चाहिँ आफ्नो पुराना हामीलाई हाम्रो बाबुबाजेले जे सिकाउनु भएको थियो हामीले त्यो हाम्रा बालबच्चालाई सिकाउन सकिएन भने त्यो हाम्रो रहँदैन क्या, त्यो चाहिँ लाग्छ।
हो।
अब अहिले 100वटा गीतमा तिजको गीत 100वटा आछन् भने 90वटा गीतमा चाहिँ तिज भनेर शब्दै छैन।
तिजै छैन त्यहाँ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो क्रममा दाजुभाइ झगडा एउटा गाउँतिर यस्तो हुन्छ अझै पनि होइन, अंशको बारेमा चाहिँ होइन,
शैली फेरियो, कुरा फेरियो होइन, तर झगडा त उस्तै नै छ नि, भाव त त्यही नै हो।
हजुर उस्तै नै छ। अब यस्तो त्यही भएर सबैजनाले चाहिँ सोचे हुन्थ्यो अब सकेसम्म आफ्नै मौलिकतालाई चाहिँ प्राथमिकता दिएको चाहिँ राम्रो हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर
यो गीत गाउँदै गर्दाखेरि चाहिँ यो कस्तो चाहिँ लाइभ दोहोरी हो होइन, यो चाहिँ के प्रि प्लान त्यो सबै उस हुन्छ कि त्यही नै हुन्छ त्यो?
लाइभ हजुर यस्तो प्रि प्लान भन्नाले अब यस्तो कन्सेप्ट के राख्ने, जस्तै अब हाम्रो होइन त्यो चाहिँ तपाईँको प्रदीप तिवारी प्रभु र म चाहिँ सँगै भएर त्यसपछि चाहिँ ल यसरी गाउँघरतिर चाहिँ दाजुभाइको झगडा यसरी हुन्छ, म चाहिँ दाइ बनेर खेल्छु, म चाहिँ एउटा गरिब दाइ हुन्छु, तपाईँ चाहिँ धनी भाइ हुनुहोस्, त्यो हिसाबले चाहिँ गरौँ, त्यही अनुसारले चाहिँ गर्नु।
त्यो शब्दहरू पहिल्यै लेखिन्छ ती सबै?
हाम्रो चाहिँ एउटा बहिनी छ, त्यो बहिनी लिन जान्छु भन्छु मैले, तपाईँले चाहिँ लिन म त भ्याउँदिनँ, म बिजनेस गर्नुपर्छ, यो गर्नुपर्छ भनेर तपाईँ ठुला कुरा गर्नु, भाइ चाहिँले पैसाको घमण्ड देखाउनुहोस्, म चाहिँ यसरी उयो गर्छु भनेर हामीले उयो गरेपछि अनि यत्तिकै बस्दाखेरि अनि त्यसपछि भावमा डुब्दै गइसकेपछि त्यसरी नै सिर्जना हुने।
भाइ चाहिँले चाहिँ पैसाको।
अब भजनको क्षेत्रमा चाहिँ कोही कोही मैले लाइभ गाएका भजनहरू चाहिँ म आफैले पहिल्यै लेखेर, किनभने भगवान्को सबै भगवान् देवी देवतालाई सबैलाई जोड्नु पऱ्यो, त्यो चाहिँ त्यसरी हुन्छ। तर लाइभ चाहिँ त्यसरी
यो रेकर्ड गरेकै भजनहरू चाहिँ खै छ तपाईँको?
रेकर्ड गरेको भजनहरू
भन्नाले त्यो भजनको पनि यो दोहोरी चाहिँ हुँदो रहेछ है, तपाईँले गाएको मैले हेरेँ।
यस्तो हाम्रो स्याङ्जामा तपाईँको कस्तो भने एउटा पहिला पहिला हामी सानसानो हुँदाखेरि पनि अब कुनै घरमा पूजाहरू लायो भने अनि त्यसपछि पूजामा जाँदाखेरि 12 बजीसम्म भगवान्का गीतहरू गाइन्थ्यो। 12 बजेपछि चाहिँ ठ्याक्क उतापट्टि होइन, उतापट्टि लेडिजहरू यतापट्टि केटाहरू चाहिँ भएर त्यसपछि चाहिँ अब थोरै रमाइलोतिर जाउँ न त भनेर त्यो खेली टाइपमा त्यो चाहिँ त्यसरी उयो गरिन्थ्यो। त्यो रमाइलो प्याटर्नले गर्दा त्यसलाई चाहिँ खेली, जुन खेली स्टाइलले खेलिन्थ्यो त्यो भजन गाइसकेपछि त्यो पनि मैले चाहिँ त्यही हाम्रो अग्रजहरूबाट देखेर उयो गरेर आफूले पनि गाएँ धेरै, त्यसरी चाहिँ त्यो पनि गाउँछु।
यो सानै हुँदाको चाहिँ इन्ट्रेस्ट थियो भजन गाउनमा चाहिँ होइन?
हजुर हजुर सानैबाट
त्यही त, त्यही अनुसार चाहिँ भजन यो के जस्तो तपाईँले अगाडि भन्नुभयो नि, अहिले मान्छेहरूलाई के छ भने कसरी हुन्छ भाइरल बनाउने होइन, गीतै भाइरल हुनलाई गाउने, त्यही खालको शब्द, त्यही खालको भिडियो बनाउने छ।
एकदम
तपाईँ फेरि ठ्याक्क उल्टो बाटोमा हिँड्नुभएको छ कि अहिलेको कन्डिसनलाई हेर्ने हो भने होइन, म उल्टो बाटोमा हिँडेँ भन्ने चाहिँ लागेन यो भजन गाउने सुरु गर्दा?
यस्तो छ सर, म कर्ममा विश्वास गर्ने मान्छे। मैले कर्म गर्ने हो, फल अवश्य मिल्छ, भलै उल्टो बाटो होस्। मैले हिजोका दिनमा तपाईँको आज सुल्टो बाटो एकदम होइन, मैले अहिलेको कन्डिसनमा म आजभन्दा 2 वर्ष अगाडि मैले खैँजडी बोकेर हिँड्दा मेरै स्याङ्जाको गाउँको मेरो ओल्तिर पल्तिरको दाजुभाइहरूले के भन्नुहुन्थ्यो भने यत्रो उमेरको 29-30 वर्षको उमेरको केटा खैँजडी मुजुरा बोकेर हिँडेको छ होइन, सबै चाहिँ फलानाको छोरो चाहिँ होइन विदेश गएर यति कमायो गऱ्यो, अहिले चाहिँ थुक्क भनेर चाहिँ त्यो एउटा मलाई त्यस्तो गर्नुहुन्थ्यो।
होइन, तपाईँ हिँडेको खास सुल्टो बाटो एकदम ठिक हो, तर अहिलेको कन्डिसनलाई हेर्दा कि
तर 2 वर्षमा मैले एउटा टार्गेट बोकेर हिँडेको थिएँ नि त। मैले कर्म राम्रो गरेँ भने त्यसको फल मैले पाउँछु।
हो।
तर मैले भजनको क्षेत्रमा यथार्थलाई पोख्थिएको छु। मैले म आफू ब्राह्मण हुँ, ब्राह्मणलाई गाली गरेँ, तर म एकैचोटि हाइलाइटमा चाहिँ म त्यही ब्राह्मणका गीतहरूले बाट आएँ। तर म पनि ब्राह्मण हुँ, तर 100 जनामा 2 जनाले गाली गर्नुभयो भने त्यसमा 98 जनाले चाहिँ मलाई फोन गरेर मेसेज गरेर पनि भन्नु तपाईँको गीत सुनिसकेपछि म थोरै चेन्ज भएर चाहिँ म एउटा प्याटर्नमा आएको छु है, त्यो पनि पाएँ। तर अहिले पछिल्लो क्रममा हिजो खैँजडी बोकेर हिँड्यो त्यो शिव शर्माले भन्ने मान्छेहरू आज है अलिकति ऊ चाहिँ गर्दैछ, यसले सही बाटो समातेर रहेछ भन्ने चाहिँ त्यो मेरो कर्मले, मैले कर्म गरेँ त्यसको फल।
ठिकै कुरा भन्दैछ है यो मान्छेले भन्ने टाइपको चाहिँ हुँदै गयो।
हो, सेम तिजकोमा पनि त्यही हो मेरो। मैले चाहिँ यथार्थ जे हो त्यही गाउँछु, चलोस् नचलोस् त्यो भएन, मैले मेरो कर्म गर्ने हो। तर दाजुभाइ झगडा छोटो समयमा 3 दिनको अवधिमा एकदम राम्रो, एकदम राम्रो फिडब्याक पाएको छु। राष्ट्रिय स्तरको कलाकारहरूले पनि फोन गरेर मेसेज गरेर चाहिँ एकदम राम्रो यो चाहिँ जुन तरिकाले भजनको प्याटर्नलाई समाउनु भएको थियो त्यही तरिकाले चाहिँ तिजको पनि गर्नुभयो भनेर।
तपाईँले त्यो गीतलाई हेर्ने हो भने त 15 भनौँ न 12-15 वर्षदेखि जुन एउटा तिजलाई नै छोडाएको थियो नि गीतहरूले, त्यसमा फेरि त्यही समयतिर फर्काइदिनु भएको छ कि त्यो चाहिँ मैले देखेको पनि है।
त्यो गर्ने हो, त्यो गर्नुपर्छ। म जस्तै अन्य कलाकारहरू पनि म उहाँहरूलाई विनम्र अनुरोध गर्छु, सबैजनालाई म विनम्र अनुरोध गर्छु, तिजलाई चाहिँ एकचोटि तिज बनाएर हेरौँ न, एक वर्ष साँच्चीकै तिज बनाएर गरौँ न।
साँच्चीकै तिज मनाऊँ न होइन।
किन चाहिँ छोटा लुगा लगाएर, किन चाहिँ त्यो बेकारमा, किन चाहिँ सेन्सरमा चाहिँ गीत अड्काउन पर्यो र? तिज नै पुराना तिजहरू तपाईँ हामी जो जति पनि कलाकार छौँ सबैले आफ्ना आमाहरूले दिदीबहिनीका गीतहरू सुनेर झर झर झम झम पानी परेका बेलामा बाहिर पिँढिया बसेर गाएका गीतहरू एकचोटि ल्याऊँ न बजारमा सबैजना मिलेर, हाम्रो तिज फर्कन्छ। मान्छेहरूलाई त्यस्तै प्याटर्नका गीत हेर्न मन लाउँछ अर्का अर्का वर्षबाट। एक वर्ष नचल्ला,
अहिले भ्युज धेरै नजाला,
अहिले भ्युज नजाला,
तर एउटा कल्चर त फर्किन्छ नि।
कल्चर फर्कन्छ। तर त्यो छैन कि आजको भोलि हेर्ने छ, किनभने गीत चल्नु छ, ट्रेन्डिङमा आउनु छ, भाइरल हुनु छ।
2-4 दिन भाइरल भयो, हरायो, सकियो फेरि।
एकैचोटि मिलियनमा पुग्छ, सकियो नि। मिलियनमा पुग्यो, पैसा आयो, तर आफ्नो संस्कृति कता गएको छ त्यो मतलबै भएन। त्यसरी चाहिँ उ गर्नु मलाई छैन। म किन भजनको प्याटर्नमा हिँडिराखेको मान्छे अहिले तिजको पनि गरेँ, तिजको रुचाउनु भयो त दर्शकले, मन पराउनु भयो नि त।
हजुर।
मैले 15-20 वर्ष अगाडि फर्केर त्यो दाजुभाइ झगडा यसरी चाहिँ गर्दाखेरि त रुचाइदिनु भयो त, रुचाउनु हुँदो रहेछ नि त, कन्टेन्ट राम्रो भयो त।
तपाईँले तिज बिर्स्यो भन्ने कुरा त मैले भने नि, अब म नि यही नयाँ पुस्ताकी मान्छे हो होइन। अब हामीले त्यो बच्चा हुँदा जुन तिज थियो, जुन गीतहरू चाहिँ एउटा गाउने चलन थियो होइन, जसरी दिदीबहिनी लिन जाने हामी नै बच्चा हुँदा गइन्थ्यो, अहिले त यो सबै कुरा बिर्सँदै आइयो नि होइन।
टोटल्ली
त्यही भएर हजुरको गीत सुन्दाखेरि मलाई बल्ल त्यो तिजमा पुगे जस्तो, बल्ल तिज आए जस्तो चाहिँ मलाई पनि आफूलाई फिल भयो कि। नत्र भने अरू गीतहरू त अहिले अस्ति कता मैले हेर्दै थिएँ तिजका गीतहरूलाई यो सुन्नै नसक्ने हेर्नै नसक्ने भयो भनेर कारवाही गर्न उल्टो चाहिँ
हो त नि,
मिडियाहरू नै जानु परेको कुरा पनि छ होइन।
जानु परेको छ, हो, छ नि,
यसलाई चाहिँ हजुरले हल्का यतातिर चाहिँ मोड्न खोज्दै हुनुहुन्छ, तिजतिर, वास्तविक तिजको खोजीमा हुनुहुन्छ।
हो एकदम। म चाहिँ वास्तविक तिजको खोजीमा छु। एउटा मलाई चाहिँ के छ भने मेरो घर मेरो मामा घर चाहिँ स्याङ्जा नागडाँडा, म सानैबाट स्याङ्जा नागडाँडामा हुर्केको, मेरो घर चाहिँ करमदे भाटखोला। तर मेरो स्याङ्जा नागडाँडामा चाहिँ मेरो जुन मामा माइजूहरू जुन सोसाइटी हुनुहुन्छ उहाँहरूलाई सम्मान छ। उहाँहरूले चाहिँ जब मेरो गीत आउँछ, जब मेरो इन्टरभ्यू आउँछ, जेसुकै आउँछ, उहाँ चाहिँ 35-40वटा मोबाइल उहाँहरू जो हुनुहुन्छ नि, उहाँहरूले कम्युनिटी गरिदिने, उहाँहरूले चाहिँ ठाउँ ठाउँमा पुऱ्याइदिने, त्यो एउटा मेरो सपोर्टको लागि गर्नुहुन्छ। र उहाँहरूले सधैँ मलाई एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने नराम्रो बाटो नहिँड, नराम्रो गरेर चल्नु नै छैन, राम्रै गरेर चल, एउटा नचल्ला दुईवटा नचल्ला चल्छ त।
ए
मैले मेरो चाहिँ अहिले पछिल्लो क्रममा म पनि तिम्रै भक्त हुँ बोलको भजन गीत चाहिँ 1.1 मिलियन पुग्यो 2 महिनाको अवधिमा। भजन पनि त सुन्नु हुँदो रहेछ त, मन पराउनु हुँदो रहेछ त।
यो अब यहाँ सुनिहालौँ त्यसलाई फेरि।
भगवानलाई सम्झिएर फुल चढाएँ मैले, दियो बाले बत्ती घुमाए गणेशजीलाई पहिले, हे लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, हे लैजाऊ भगवान म पनि तिम्रै भक्त हो, हे लैजाऊ भगवान म पनि तिम्रै भक्त हो। हरे कुलपितृको सेवा गरे हुँदो रहेछ धर्म, खान पुग्छ राम्रो हुन्छ गरेपछि कर्म, हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल, हे चढाएको छु फुल रक्षा गरिदेऊ है कुल। हरे thank you. अब सुन्नु हुँदो रहेछ त, भनौँ न भजन पनि सुन्नु हुँदो रहेछ, तिजका गीत पनि पहिलाका मौलिकताहरू हामीले ल्याउन खोज्ने भने सुन्नु हुँदो रहेछ दर्शकले। सबै त्यस्तो हुनुहुन्न, सबैजनाले चाहिँ छाडा गीतहरू मात्रै, छाडा गीतहरू त एकै यस्तो के भयो कि अहिले त छाडा गीत निकालिदियो, अनि छाडा गीत निकालिदिइसकेपछि एउटा एउटा मिडियाबाट आउँछ ल यस्तो छाडा गीत आयो भनेर, अनि सबैजनाले कस्तो आएको छ र एकचोटि हेर्न पऱ्यो भन्यो, उता त भ्युज बढ्यो, यत्तिकै भाइरल भयो कि अनि आयो
भ्युज भयो, पैसा त आयो होइन। यो त के कस्तो भने हरेक कलाकारभित्र त्यो कलाकारिता त हुन्छ होला नि होइन।
हुन्छ,
अब अझ हामी लोकगीत भनेको त शुद्ध गाउँको होइन, खुसीको भयो भने दुःखको भयो भने त्यो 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 भाइब्स चाहिँ अर्कै टाइपको हुन्छ कि
एकदम भाइब्स नै अलग हुन्छ,
होइन। तर साथीहरू त्यो सबै बिर्सेर त होला नि होइन, भाइरलतिर गएको त्यो भित्रै त छ होला नि, त्यो कलाकारिता मारेर अगाडि बढायो त होला नि,
भित्रै त छ। सोसाइटीले नै त्यस्तै खोजिदियो, त्यही भएर चाहिँ त्यही हो कि मैले पनि त्यस्तै लाग्छ कि घरिघरि घरिघरि मैले पनि यस्तै उफ्रिने खालका गीत गर्ने भने चल्ने हो कि।
त्यो त हो।
अब यही फिल्डमा चाहिँ अब अगाडि बढ्नु छ भने यो उमेरमा चाहिँ एउटा भनौँ न लाम लाम खाम खाम कमाम भन्ने उमेरमा चाहिँ अब भजन अनि त्यसपछि यस्ता मौलिक गीतहरू चाहिँ ल्याउने कोसिस गरिराखिएछ, तर गीत चल्दैन, आज चल्दैन, भोलि चल्दैन, पर्सि चल्दैन, निकै पर्सि बाध्यताले मैले पनि त्यही गर्नुपर्छ कि फेरि भने जस्तो चाहिँ मलाई फिल लाग्छ। तर त्यो गरेर मैले भनिहालेँ नि, त्यो गरेर चाहिँ सकेसम्म चाहिँ म चाहिँ चल्दिनँ। मैले भने नि मौलिकतालाई खोज्ने भने पुराना पुराना खोजेर ल्याउने भने मजासँग चल्दो रहेछ। त्यो मैले एउटा दुईवटा गीतबाट थाहा पाएँ, एउटा म पनि तिम्रै भक्त हुँ, त्यसमा भगवान्को नाम मात्रै छ, कसरी 1.1 मिलियन पुग्यो 2 महिनामा। अनि त्यसपछि यही तिजको चाहिँ दाजुभाइ झगडा सबैले हेर्दा रहेछन् त गाउँघरतिर, एउटा 2 दिनको अवधिमा 45-50 हजारको उसमा गयो युट्युबमा, भनेपछि त खोज्नु भएको त रहेछ नि त, मन त पराउनु हुँदो रहेछ। यही किसिमको त प्याटर्न दिइराखेँ भने चल्छ जस्तो लाग्छ। तर खोइ सबैको सोच एउटै हुँदैन, हातका औँला त एउटै हुँदैनन् भने सोच सबैको एउटा हुँदैन।
अडियन्सलाई नै के छ जस्तो लाग्छ भने मलाई अब त्यो मौलिकता त खोजेको हुन्छ मान्छेले होइन, तर गाइदिँदैन नि त कसैले, अनि सुन्ने कसरी त? त्यो त्यो जस्तो हजुरको यो गीत चल्यो नि, यो भजन होस्, अहिलेको यो दाजुभाइको झगडा भन्नेमा चाहिँ पुरै त्यो पुरै मौलिकता नै छ होइन, त्यो पुरै पुरानो कुरा र यथार्थ कुरा।
हो एकदम।
पहिला गाउँघरमा चाहिँ अर्को विषयमा हुन्थ्यो होला झगडा दाजुभाइको होइन, आज चाहिँ विदेश गएर कमायो, पैसा कमायो, यता समय छैन म भ्याउन्न होइन भन्ने टाइपमा होला, तर त्यो भावना त उही नै हो नि त।
हो हो। अब शब्दहरू चाहिँ अब शब्दहरू पनि एकदम पुराना पुराना गरुङ्गा गरुङ्गा शब्दहरू हामीले युज गर्न सकियो भने पुराना पुराना शब्दहरूलाई चाहिँ खोजेर त्यो हिसाबले चाहिँ एउटा मौलिकताका गीतहरू गाउँदाखेरि त चल्छ, नचल्ने भन्ने कुरै हुँदैन, हेर्नुहुन्छ, माया गर्नुहुन्छ। तर त्यो त सब कसैमा नि भएन अहिले अब।
भजनको त मैले अस्ति यहाँ पोखराको कोटिहोममा पनि प्रतियोगितै भएको थियो होइन, 300 भन्दा बढी टिम चाहिँ सहभागी भए।
हजुर हजुर
अनि मैले त्यो सहसंयोजक साथीसँग चाहिँ कुराकानी गरेको थिएँ मैले यो पोडकास्टमा चाहिँ, रहेछ नि होइन मान्छेहरू त्यत्रो 300 भन्दा बढी टिम, अझ नाम त धेरै लेखाएको थिए अरे होइन।
हजुर
भजन भनेको त हाम्रो नेपाली समाजको चाहिँ त्यो एउटा संस्कृतिको त्यो मुख्य आधार हो जस्तो लाग्छ क्या मलाई।
एकदम एकदम। भजन भनेको यस्तो चिज हो कि तपाईँ ऱ्याप गीत सुन्नुहुन्छ, तपाईँ अनेक अनेक विदेशी गीतहरू सुन्नुहुन्छ, तर आज मन्दिर जान पर्यो बाबु भन्दाखेरि तपाईँको मोबाइलमा तपाईँ जुनसुकै गीत सुन्नुहोस्, आज मन्दिर जान पर्यो बाबु भनेर मन्दिरमा पुगिसकेर तपाईँको मम्मीले कसैले चाहिँ भन्नुभयो भने तपाईँको मोबाइलमा ऱ्याप गीत बज्दैन क्या, त्यही भजन बज्छ। भजन बज्नै पर्छ। हर मान्छेका घर हरेक बिहान चाहिँ ठिक छ छोराले नसुन्लान् मोडर्न भए, छोराले नसुन्लान् मोडर्न भए, हिजो गाउँमा हुँदाखेरिको हरि अहिले चाहिँ सहरमा आएर चाहिँ हेरी भयो, त्यो अलग छ। तर आमाले बाउले सुन्छन् नै, र त्यही छोरो पनि मन्दिर जान पर्यो भने बाध्यताले बजाउँछ त्यही गीत। भजन भजन कीर्तन भनेको सदाबहार गीत हो। तर हिजोका दिनमा हाम्रो बाबुबाजेले हरे हरे राम राम भन्नुभएको थियो, त्यो हामीलाई अलि यसलाई थोरै चाहिँ परिमार्जन गरौँ न त भने जस्तो चाहिँ ऊ भयो हामीलाई, त्यो गरियो, त्यो मैले पनि गरेँ। यसलाई चाहिँ अब थोरै यो अलि पुरानो स्टाइलको भयो कि यसलाई अब थोरै दर्शकको चाहिँ हुने तरिकाले चाहिँ जाम, त्यसरी जान पाइयो। तर भजन भजनै हो सदाबहार। जसरी म ब्राह्मणको गीत गाएर जसरी मलाई छोटो समयमा मान्छेहरूले चिन्नुभयो, मैले यथार्थलाई भजनमा ल्याएको थिएँ। हे सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, सत्ययुगका ब्राह्मणले त धर्मलाई तोडेनन्, कलियुगका कोही कोही बाहुनले हेचवाचे नि छोडेनन्, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली हे बनाइस बाहुनलाई हली, कस्तेरी बलिस एकली। हे धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, धर्म कर्म पर्यो भने मन्दिरमा पाइनी रे, अहिलेका त केटकेटीलाई नि बफ मम चाहिनी रे, नभइदेऊ न डाउन हे मेरा बाहुन, नभइदेऊ न डाउन। हरि यथार्थ।
कति गाली खाइयो गीत गाउँदा?
म दह्रो खाइयो, गाली धेरैको खाइयो, कतिले म्यासेजमै उयो गर्नुभयो, कतिले फोनै गरेर थर्काउनु भयो, आफै बाहुन भएर चाहिँ यस्तो यस्तो गर्छस् भनेर चाहिँ धेरैले गाली गर्नुभयो मलाई त्यो बेलामा।
त्यो यथार्थ भन्ने मान्छेले स्वीकार्छ कि स्वीकार्दैन गाली गर्ने मान्छेले?
त्यही गाली गर्ने मान्छेले नै चाहिँ तपाईँको चाहिँ त्यो नहुने नहुने चिज खान हुने पनि खाए, नखान नहुने पनि खाए, त्यो भएर
हाम्रो यथार्थ भनिदियो भनेर गाली गरे।
हाम्रो यथार्थ भनिदियो भनेर गाली हो। म पनि ब्राह्मण हुँ, म यस्तो व्यक्ति हुँ, म विगत फर्केर हेर्दिनँ, हिजोलाई मैले कोट्याउनु नै छैन, किनभने त्यो मैले नमिलाउन सक्छु, न फर्केर आउँछ। म अगाडिको पाइला मात्रै हेर्ने हुँ, पछाडि हेऱ्यो भने मलाई उदास लाग्छ। मेरै जीवनको होस् या जोसुकैको होस्, सबैजनाले मैले चाहिँ त्यही भएर सबैजनाले भोलिको होस्, आजबाट सुध्र न त, आजबाट नखाऊ। मैले सबै बाहुन एउटै हुन्छन् त भने होइन, कोही कोही बाहुन मात्रै हुन्छन्, कलियुगका कोही कोही बाहुन हुन्छन् भनेको छु भनेर त्यसरी टार्थेँ।
छैन।
तर म्यासेज र उसमा त धेरै खाइयो, तर पछि चाहिँ मान्छेहरूले चाहिँ बुझ्दै गइसकेपछि यसले यथार्थ भने रहेछ, मिमहरू बन्न लागे होइन, त्यसरी चाहिँ अब
राम्रो भन्ने मान्छेहरू पनि भए।
पाइयो। मैले आमाका यिनैमा एउटा आमाको बारेमा चाहिँ भजना कसैले व्यक्त गर्न सकेको छैन आजसम्म, मैले आमाकै टुक्काहरू व्यक्त गरेँ।
जस्तै।
आमा तिमी थियौ र त आज संसार देखे, आमा तिमी थियौ र त आज संसार देखे, नत्र मेरो जन्म मृत्यु के के हुन्थ्यो के के, धेरै आँसु खसाल्यौ आमा सुखै बसाल्यौ, धेरै आँसु खसाल्यौ। समसामयिक भजन भन्छ कि यसलाई, समसामयिक। समाजमा हाम्री आमा पनि समाजकी हुन्, म पनि समाजकै हुँ, तर आमाको बारेमा कसैले पनि भजनमा समसामयिक भजन बनाएर आमाको बाउको बारेमा कसैले प्रस्तुत पनि गर्दैन नि त। त्यो कोसिस चाहिँ गरे हो।
अब आमाकै भजन गाइसके पछाडि अब बाल्यकालतिर जाऊँ, कस्तो थियो?
हजुर, गाली लाग्दो थियो। बाल्यकालतिर जाँदाखेरि सबै मान्छेले सबै मान्छे सबै कुराले भरिपौडा हुन्न, त्यही मध्येको एउटा अभागी व्यक्ति हुँ म पनि। अब अभागी व्यक्ति हुँ भने भनौँ भने आज यो स्थानमा पुग्ने थिइनँ। भाग्यमानी हुँ भने म कहिल्यै मेरो बाबाको र आमाको काखमा हुर्कन पाइनँ। म मामा घरमा हुर्केँ सानैबाट। मान्छेलाई
के भएको थियो खास?
जे चिज छैन त्यो चिजको चाहिँ कमी एकदमै महसुस हुँदो रहेछ। हुनेले वृद्ध आश्रम लगेर छोड्छन्, साथमा नहुनेले साथमा भइदिएको भए सायद मेरो जीवन अलिकति उज्यालो हुन्थ्यो कि भन्ने जस्तो फिलिङ आउँछ। त्यो फेरि मैले आफूले एक्सेप्ट गर्छु, मैले अघिल्लो जन्ममा थोरै केही पाप गरेर रहेछु र मैले यो जन्ममा भोग्नु पर्यो। तर सबैलाई हेक्का यो रहोस् कि मैले यो जन्म, यो कलियुग हो, मैले आज पाप गरेँ भने पर्सि नै मैले भोग्नुपर्छ, भोलि मैले भोग्नुपर्छ। त्यही भएर अहिले मलाई पाप गर्नु छैन। अघिल्लो जन्मको थोरै सानोतिनो पापले गर्दाखेरि आज म मेरो बाबा मम्मीकै साथमा हुर्कन बढ्न पाइनँ। त्यो कारणले गर्दाखेरि पनि म अलिकति पछि नै छु कि जस्तो भयो। त्यो कर्मले
के थियो त्यो घटना, कसरी छुट्टिनु पऱ्यो त्यो भन्न मिल्छ?
अब घटना भन्दा पनि अब म जन्मेँ, मेरो भाटखोला करम्तीमा चाहिँ मेरो जन्म भयो। जन्मिसकेपछि अब त्यस्तै हो नि, अब मेरो बाबा अलिकति थोरै आउट अफ ट्र्याक गइदिनु भयो।
ए
गइदिइसकेपछि मम्मीलाई अलिकति जिन्दगी हो जसको पनि अलिकति जिन्दगी सर्भाइभ गर्न गाह्रो भएको कारणले नयाँ संसार बसाउनु भयो। मम्मीको नयाँ संसार बसिसकेपछि मलाई चाहिँ मेरो मामा घरमा मेरो मामाहरू हजुरबा हजुरआमाले लगेर पाल्नुभयो। म मामा घरमै हुर्केँ, इभन कि आजसम्म म मामा घरमै छु।
कति वर्षको हुँदा? कति वर्षको हुँदा?
यो चाहिँ म जन्मेको 11 दिनको दिनमै हो।
ए
जुन दिन भाग्य लेखिएको थिएन त्यही बेलामा मेरो भाग्य खोसिएको जस्तो लाग्छ मलाई। तर पनि त्यही भएर मैले कर्ममा विश्वास गर्छु नि, त्यही भएर मैले आज राम्रो कर्म गरेँ भने भोलि फल पाउँछु।
अनि बुवामा हुनुहुन्छ कतै अहिले
हुनुहुन्छ, हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, म हुन्छ मजासँग।
भेटघाट?
तर एउटा मैले त्यति मात्रै हो मलाई गुनासो कि मैले यो जन्ममा सँगै त्यो सौभाग्य मलाई मिल्याएर हिँड्छ हुन्छ नि। अब अहिले मलाई यस्तो चाहिँ कस्तो बेलामा चाहिँ महसुस हुँदो रहेछ भन्नुहुन्छ भने, बाबुआमाको महसुस कस्तो बेलामा हुँदो रहेछ। मैले मानौँ सानो केही काम आँटेँ भने नि, मैले केही अब यो चाहिँ गर्छु है भनेर अहिले पनि मैले केही काम आँटेँ भने कसलाई भन्ने, मलाई थोरै सपोर्ट गर्न पऱ्यो, ल न मलाई 1-1.5 लाख रुपियाँ लाग्यो अथवा केही कुरा पैसा मात्रै होइन कि इभन कि साथ सपोर्टको कुराहरू कसलाई भन्ने मैले
अथवा खुसी नै मिलेको, सफलता मिलेको कुरा भनौँ भन्दा पनि त पहिला बाआमालाई भनौँ भन्ने हुन्छ नि।
भनौँ भने कसलाई भन्ने। अब मामा घरमा भनौँ, अब सबैको हजुरबा हजुरआमा हुर्काइदिनु भयो, बढाइदिनु भयो, यत्रो बनाइदिनु भयो। मामाहरू मामा माइजूहरू अब म जत्रा उनीहरूका छोरछोरी हुन लागिसके, सधैँ मलाई हेरेर पनि भएन। अब म कसलाई भनौँ, मैले खुसी साटौँ कोसित, दुःख साटौँ कोसित, मैले थोरै केही प्रगति गर्नु छ, थोरै केही कुराको सपोर्ट चाहियो, हात चाहियो भनौँ कोसित।
दुःख साट्नुपर्छ।
यो बेलामा चाहिँ मैले नराम्रो कर्म गरेर रहेछु अघिल्लो पटक भन्ने चाहिँ मलाई फिल हुन्छ। तर ठिकै छ, केही छैन, भगवान्ले चाहिँ यो स्थानसम्म जिरो लेभलबाट आएको फेरि परिश्रम मिठो हुन्छ। यो अवस्थासम्म म जस्तै गाउने त धेरै हुनुहुन्छ नि, तर पनि जुन मैले अहिले पछिल्लो क्रममा मलाई अलिकति पब्लिकले चिन्नु भएको त्यो सबैको भाग्य रहन्छ, मेरो भाग्य त रहेछ नि त। जस्तो
आजको दिनमा चाहिँ घर भनेको चाहिँ मामा घर हो तपाईँको जिन्दगीमा होइन?
मेरो जिन्दगीमा घरै मामा घर।
त्यहीँ पढ्नु, त्यहीँ हुर्काउनु भयो 11 दिन पछाडि।
मैले मामाहरूलाई मामा भन्दिनँ, दाई भन्छु।
ए
भगवान्सित मैले अहिले बिहान बिहान उठेर भगवान्सित मेरो एउटै मात्रै प्रार्थना के गर्छु भने, मैले जसलाई अहिले हजुरआमा भन्छु, अर्को जन्ममा म उसको कोखबाट छोरो भएर जन्मनु पाऊँ। जसलाई मैले मामाहरू भन्छु, अर्को जन्ममा उनीहरू मेरो साँच्चीकै दाई हुन् भने जस्तो लाग्छ। तर कर्मको खेल रहेछ। अब अहिले दुःखका कुराकानी साट्न गर्न एउटा छोरो छ 4 वर्षको, बुढी श्रीमती हुनुहुन्छ। तर केही कुरा गर्छु अब मैले चाहिँ सानो केही व्यवसाय पनि गर्नुपर्छ, यो कलाकारिताले मात्रै धान्दैन, केही गर्नुपर्छ, अथवा कोसँग माग्ने के सर साथ सपोर्ट। कलाकारिता पनि अगाडि बढाउनु छ, तर पनि जिन्दगी बाँच्नु नि पर्यो।
जिन्दगी बाँच्नु पनि पर्यो।
तर पनि म कहिले पनि छोरा मान्छे कतिखेर रुन्छ थाहा, म कैयौँ रातहरू मेरो श्रीमती सुतिसकेपछि म कोल्टे फेरेर मात्रै रोछु क्या। तर जब उज्यालो हुन्छ नि मेरो मुखमा एक्सप्रेसन हाँसोकै हुन्छ, दिनभरि म हाँसेरै मात्रै हिँड्छु। म कमेडियन पनि हो, धेरै क्यारिकेचरहरू पनि गरेँ, त्यसबाट सफलता प्राप्त गर्न सकिनँ, तर मैले धेरै क्यारिकेचरहरू पनि गरेँ, ऊ गरेँ। कसैसँग पनि मैले दुःख मलाई यो पऱ्यो भन्नु मैले कसैसँग आजसम्म इभन कि आजसम्म भने होइन, भन्दिनँ। सुनाएर के हुन्छ र, अगाडि गठै भन्नेले त पछाडि छुरा हान्छ कि।
मामा घरमा हजुरबा हजुरआमा पनि हुनुहुन्छ।
हुनुहुन्छ,
यो अब हुर्काइ त बाउमा नभए पछाडि के हुन्छ भन्ने कुरा हजुरले भनिहाल्नुभयो होइन। त्यसको चाहिँ मैले चाहिँ कल्पना गर्न सक्दिनँ
सक्नुहुन्न।
होइन। एउटा कुरा त बाआमासँग आजको दिनसम्म छुट्टिनु परेको छैन होइन। र मलाई त्यस्तो पऱ्यो भने चाहिँ मलाई के लाग्छ भने त्यो मेरो लागि सायद कल्पनाभन्दा बाहिरको, त्यो भएन भने के हुन्छ भन्यो भने मसँग त्यसको आन्सरै छैन।
त्यो भएन भने दुनियाँ हुन्न यार, दुनियाँ उजाड जस्तो लाग्छ क्या। जब सँगै 7-8 कक्षामा स्कुल पढ्दाखेरि सँगै साथीहरूले चाहिँ थाहा पाएका साथीहरू जसले चाहिँ आफ्नो हाम्रो पारिवारिक कुराहरू थाहा पाएका हुन्छन्, ती व्यक्तिहरूले चाहिँ गिजाइदिने,
त्यही खालको व्यवहार गर्ने।
त्यही खालको व्यवहार गर्ने, यसको त यस्तो हो नि, यसको त यस्तो हो नि भनेर एउटा हौसला दिनुको साटो एउटा त बालापन दिमाग पनि हो उनीहरूको होइन। त्यो चाहिँ त्यस्तो गरिदिने। मैले भने नि, मैले काम गरेर कोदाली बाउसो खनेर दुःख पाइनँ क्या, मानसिक रूपमा यी टेन्सनी कुराहरूले मैले धेरै।
म अस्ति गाउँमा थिएँ होइन, एकजना आमाको चाहिँ मृत्यु भयो भनौँ न।
हजुर।
अनि म त्यहाँ गएको थिएँ कि बिहानै, अघिल्लो दिन भयो, भोलिपल्ट म बिहानै गएँ। त्यहाँ जाँदा त्यो सबैको फेरि छोराछोरी सबैको बिहेबारी भएर उनीहरूको पनि छोराछोरी छन् होइन। त्यो पीडा रुवाई छोराछोरीको के, अब मलाई कसले खाना दिन्छ, त्यो चित्कार भनौँ न, खानै नदिने त होइन नि, कोही बिहे गरेर अर्कोमा गइसक्यो, कोही चाहिँ त्यहीँ भएर आफ्नै छोराछोरी भइसक्यो, छोराछोरीको पनि होइन। त्यो माया खोजेको नि त अब मैले कहिले पाउँछु, कोसँग पाउँछु? आमाको माया कसैसँग पाइन्छ र? आमा बाहेक पाइँदैन नि होइन। अनि मैले त्यहाँ हेरिराख्दा मैले सोचेँ कि कति अभाव हुँदो रहेछ एउटा मान्छेलाई, भावनात्मक अभाव हो नि त्यो भनेको।
बाबुआमाको काखमा हुर्कँदा बाबुआमासँग आएर खेलेर बस्दाखेरि, खेल्न गएर बाबुआमासँग आएर बाबुआमाका काखमा लडीबुडी खेलेर त्यो पल त मैले कहिल्यै जीवनमा भोग्न पाइनँ, त्यो त मेरो उसमा रहेनछ। त्यही भएर बाबुआमाकै अधीनमा, त्यही भएर एउटा कुरो चाहिँ मलाई के लाग्छ भने, एउटा मैले आफ्नो जिन्दगीमा जो बाबुआमाको अधीनमा नहुर्केका केटाकेटी हुन्छन्, या त ती भ्रष्टै भएर जान्छन् रे, या त किङ भएर निस्कन्छन् रे। मलाई थाहा छैन मेरो भाग्यले भ्रष्टै बनाउँछ कि किङ बनाउँछ, तर कर्म चाहिँ मैले किङै बन्ने गर्छु, त्यो चाहिँ मेरो सपनै हो।
तर मान्छेले बाबाआमाको महत्त्व किन बुझ्दैन होला है? र यो वृद्ध आश्रम चाहिँ यति धेरै खोलिनुको पछाडि त
हुनेले म कति वृद्धाश्रममा पनि मानव सेवाकै कति उसमा म जान्छु, कति कार्यक्रमहरूमा पनि गएँ, कति त्यहाँ जाँदाखेरि भन्नुहुन्छ कि बुढा बुढा आमा बुवाले चाहिँ भजनहरू पनि हेर्नुहुँदो रहेछ, अनि रोएर भन्नुहुन्छ, मैले जसका लागि मैले जीवन सुम्पेँ, मेरो गीतमा पनि छ नि एउटा टुक्का, जसका लागि जीवन, यही अहिलेको दाजुभाइ झगडामा पनि जसको त्यो बुवा आमाले भन्नुहुन्छ जसका लागि जीवन सुम्पेँ उनीहरू नै जाली भएर निस्किदिए। अब हाम्रा बाबुआमा त्यही कन्सेप्टले मैले चाहिँ त्यो टुक्का गरेँ, ठ्याक्क आएको कि मलाई दिमागमा त्यो जसको लागि जीवन मैले चाहिँ गरेको थिएँ, जीवनै मैले मेरो छोरीछोरीको लागि भनेर सकेँ, आज उनीहरूले मलाई चाहिँ उनीहरू एउटा लेभलमा पुगिसकेपछि मलाई वृद्धाश्रममा ल्याएर छोडे भनेर चाहिँ भन्नुहुन्छ, रुनुहुन्छ। त नि मैले अब के गर्ने, जो मान्छेसँग जे छैन त्यसैको अभाव हो।
उनीहरूसँग बाबुआमा थिए, बाबुआमा उनीहरूलाई अर्घेलो भयो।
अर्घेलो भयो।
अब हामी बाबुआमाको काखमा हुर्कन पाइएन, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई महत्त्व भयो जस्तो।
तर यथार्थमा भन्ने हो भने त त्यो मान्छेलाई बाबामा अर्घेलो कसरी हुन्छ मलाई थाहा भएन होइन। हामी पनि, हाम्रो पनि बाबामा चाहिँ गाउँमा हुनुहुन्छ है, गइन्छ त्यहाँ गएर त्यो घरमा बस्दै गर्दा नि त्यो सबै कुरा बिर्सिन्छ कि संसारको सबैभन्दा सुरक्षित ठाउँमा छु भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
सबै बिर्सिन्छ।
र भोलि त्यो नहुँदाको चाहिँ कल्पना मैले गर्न सक्दिनँ।
होइन, म पनि नावडा गएर हजुरआमासँग, हाम्रो हजुरआमाले अझै पनि, हजुरआमालाई त मलाई छोराहरूलाई भन्दा बेसी माया गर्नुहुन्छ नि त, सानैबाट हुर्काएको। अझै पनि म नावडा गएँ हजुरआमासँग भने हजुरआमाले पहिला के सोध्नुहुन्छ भने, बाबु के छ टेन्सन, केही छ, केही गाह्रो भयो त, हिँड्ने बेलामा पनि 1000-1500 पनि छैन के अरे, यही लिएर जालास्। त्यो एउटा अलग माया के। हाम्रो त 500-700 रुपियाँ पटुका जति छ त्यो गरेर चाहिँ ला यो लिएर जा, तेल हाल्न पुग्न होला, ऊ हुन्न होला, के कमाइ छैन, ऊ छैन। अलग कि मैले अलग किसिमको आमाको भन्दा माथिको माया पाएँ पाउन त, आमाको भन्दा नि माथिको माया पाएँ कि। मैले यसै भने होइन कि म अर्को जन्ममा जसलाई मैले हजुरआमा भन्छु उसकै कोखबाट जन्म पाऊँ, जन्म नपाऊँ, त्यो चाहिँ मैले भगवान्सँग भन्छु। तर आमाले, तर त्यस्तो हुँदो रहेछ कि माया। आमाले अझै पनि त्यहाँ नावडा जाँदाखेरि 20-40 रुपियाँ छ भने पनि यो घरै त्यो के त्यो अलग किसिम, त्यो इज्जतै अलग हो भने त्यो हामीलाई हजार लाखभन्दा पनि ठुलो। अनि आमा त्यो नावडा गइसकेपछि जब आमासँग हुन्छु, आमासँग हुँदाखेरि त्यो दुःख पिर काठमाडौँतिर यता भन यो भन, यता उता एल्बम दिएको उनीहरूले गरेनन् कि के हो, त्यो टेन्सनै हराउँछ क्या। अनि म आमालाई हँसाउँछु, हँसाएर बस्छु म, उटपट्याङ उटपट्याङ कुराहरू गरेर, किनभने खुसी। हजुरआमा बुढी भइनौ, पहिल्यै बुढी हुने मै नाति यत्रो बुढो भइसकेँ भन्ने गिजाम्ने उ गर्ने गर्छु। फेवा सिटीलाई फ्यासिटी भन्नुहुन्छ आमाले होइन, त्यो बुढाबुढीको ऊ के अब त्यही भन्ने गिजाम्ने उ गर्ने गर्छु।
त्यो जाली भयो भन्ने टोका सुन।
स्वर्गबाट हेर त बा एउटा छोरो खाली भो, स्वर्गबाट हेर त बा एउटा छोरो खाली भो, जसका लागि जीवन सुम्पे उनै जाली भो, जसका लागि जीवन सुम्पे उनै जाली भो। तिनै वृद्धाश्रमका बुवा आमाहरूले भनेको कुरा के फ्याट्ट याद आएको, ठ्याक्क गाइरहेका बेलामा। जीवन मैले मेरो छोरछोरीका लागि सुम्पेका थिएँ, आज जसका लागि जीवन सुम्पे आज लास्टमा आएर उजाली भएर मलाई यस्तो। र उहाँहरूले पनि भन्नुहुन्छ कि मैले कर्म नराम्रो गरेको रहेछु र आज म वृद्ध आश्रममा बस्नु पऱ्यो पनि भन्नुहुन्छ। फेरि त्यो पनि हो कि जस्तो लाग्छ फेरि घरिघरि के। अब जुन छोराछोरीले आफू सम्पन्न भएर बाबुआमा अर्घेलो भयो भनेर वृद्धाश्रममा लग्यो नि, तर यो त कलियुग हो कि तिनीहरूले आजको भोलि त भोग्नै पर्छ।
कर्म नराम्रो गरेको थिएँ भन्ने कुरा पनि कुनै पनि बाबाले छोराछोरीमाथि चाहिँ कर्म नराम्रो पक्कै गर्दैन सकेसम्म।
गर्दैन, गर्दैन, अभियसली गर्दैन। हर मान्छेको जिन्दगी हुन्छ, बुवा मम्मीको पनि। फेरि मेरो पारिवारिकमा चाहिँ मेरो मम्मी चाहिँ आफ्नो जिन्दगी सर्भाइभ गर्नको लागि एउटा जीवन नजानी भइसकेपछि मातेर त्यस्तो गरेर गएको होइन, बाध्यताले, अन्तिम उपाय थियो बाध्यताले।
त्यो बाध्यता थियो अथवा त्यो अन्तिम उपाय त्यही थियो,
तर त्यो कारणले गर्दाखेरि त समस्या कसमा आयो? ममा भयो, मैले भोग्नु पऱ्यो नि, मैले भोग्नु पऱ्यो।
तपाईँले भोग्नु पर्यो।
तर पनि केही छैन, मैले भने नि मैले यो जन्ममा कर्म गर्छु गर्छु, किनभने मैले आजको भोलि फल पाउने हो, अर्को जन्ममा फल पाउने होइन यो जन्मको चाहिँ। त्यसैले कर्म चाहिँ राम्रो गर्ने कोसिस गरिरहेको छु।
यो जस्तो हजुरलाई यो भजनप्रति जुन इन्ट्रेस्ट थियो नि, यो बच्चा स्कुल हुँदै गाउनुहुन्थ्यो, त्यो घरमा त्यो कल्चरै थियो। अन्त
स्कुलै हुँदाखेरि मैले क्यारिकेचर पनि गर्छु, धेरै नै उहरूको क्यारिकेचर गर्थेँ हजुर, निक्नेम।
स्याङ्जाले धुर्मुस भनेर तपाईँको निकनेमै रहेछ, मैले फेसबुकमा हेरेको थिएँ।
त्यसबाट चाहिँ सफलता प्राप्त भएन। अनि
एउटा त सुनौँ न अब।
ओके, केपी शर्मा ओलीको गर्छु है।
होइन, स्याललाई कालायो भने बोडी फुटेर मर्छ भन्थे, त्यस्तै चाल छ गोरिल्लाहरूको।
पछिल्लो क्रममा तिज गीत भन्दा पनि एकदमै छाडा गीतहरू भए। अब यी के भनेर भन्ने, अलि मौलिक खालको गीत ल्याउनु पर्यो हाम्रा पालाकातिरको जस्तो।
शेरबहादुरको भयो, अब शेरबहादुर देवालको। ए बाबा बालाखालाई को त के हो तिजको गीत भनेर को त भने के बालाखालाई, ए बाबा म त केही पनि बुझ्दिनँ, केही पनि बुझ्दिनँ भने के खालको गीत गाएको तिजको गीत पनि अलि पुरानो पुरानो बहुत मौलिकता लिएर आउने बालाखालाई। ए बाबा होस्।
प्रचण्ड पनि सुनौँ यति भएपछि।
मैले निश्चित रूपमा मैले जुन पछिल्लो क्रमका जुन भाकाहरू चाहिँ तपाईहरुले चाहिँ नेपाली राजनीतिमा जुन भइरहेका छन् तिनलाई पनि तिजको उसमा चाहिँ ढाल्दिन पर्यो भन्ने मेरो चाहिँ भनाइ हो। बाबुराम भट्टराई। अब हाम्रो बेला त गीत कस्ता हुन्थे कस्ता हुन्थे, अब अलि अर्कै किसिमका हुन्थे होइन, कस्तो कस्तो भनेर गाइन्थ्यो। अहिले पछिल्लो क्रममा चाहिँ तपाईँहरूका गीत जुन छन् यिनलाई चाहिँ अलिकति सुधार्न पर्यो। भजनको पाटा तपाईँले अर्नुभएको छ शिवजी, अब चाहिँ अब तितिर पनि ल्याउनु अब भन्ने मेरो भनाइ हो। फेरि तपाईँको गीत सङ्गीतको क्षेत्र पनि मेरो राजनीति जस्तो चाहिँ नहोस् भन्ने मेरो भनाइ हो। अलिअलि चाहिँ गरिन्थ्यो।
कसो यो क्यारिकेचर चाहिँ बच्चैदेखि गर्नुहुन्थ्यो?
कसैको पनि कपी गरेर मान्छे कहिल्यै पनि त्यसले आफ्नो पहिचान बनाउँदो रहेछ क्या। अरूको कपी गरेको मान्छे कहिले सधैँ कपी नै हुँदो रहेछ क्या। त्यही भएर यसबाट चाहिँ मैले सफलता प्राप्त गर्न सकिनँ।
अनि छोडियो यसलाई?
छोडेको त छैन, अहिले पछिल्लो क्रममा फेरि सामाजिक सञ्जालमा चाहिँ अलिकति स्याङ्जाको बारेमा अलिकति भनौँ न एउटा रमाइलो। मैले एउटा कुरो के भन्छु भने मान्छेले कतिले नेगेटिभ लिनुहुन्छ, तर कोही कोही मान्छेहरू धेरै पीडामा हुन्छन् नि, धेरै पीडामा भएको मान्छेहरू एकछिन मोबाइल हेरेर एउटा सानो हाम्रो क्लिप चाहिँ सानो हास्य व्यङ्ग्यको क्लिप हामीले छोडिदियौँ भने त्यो हेरेर दुई चारजनालाई रिस उठ्यो भने पनि त्यो मनभरि पीडा भएको मान्छे एकैछिन एकै मिनट हाँस्यो भने पनि त्यसको फल उसले 30% पाउँछ भने 70% फल हामीले पाइन्छ क्या। उसले पीडा बिर्सेर हाँस्यो भन्छ क्या। त्यसलाई कतिले नराम्रो भन्नुहुन्छ। मैले एउटा स्याङ्जाको ऊ बनाएर हाम्रो स्याङ्जामा काँक्रा पुल हुन्छ भनेर अनि सुन एकदम भाइरल भयो।
अस्ति टिकटकमा भाइरल भएको छ होइन?
यो हाम्रो सुनको डल्ला पाइन्छ खोलाको छेउछाउमा भनेर भनेको छु। त्यो भिडियो हेरेर त्यो 2.5 मिनटको भिडियो छ, त्यो रमाइला गफ हुन्, त्यो रमाइला गफ हुन्, तर त्यो रमाइलो गफ हेर्दाखेरि मनभरि पीडा भएको मान्छेहरूले हेरेछ भने पनि 2 मिनट त हाँस्छ नि यार। नराम्रो लागोस् दुई चारजनालाई चाहिँ ए यसो त्यसो भनौँ, तर ती 100 जनामा 3 जना हाँस्थे भने पनि म खुसी, म खुसी साट्ने मान्छे हुँ।
यो क्यारिकेचर चाहिँ अनि बच्चा बेलै स्कुलमै गर्नुहुन्थ्यो?
बच्चैबाट स्कुलबाटै गर्थेँ मैले। अगाडि टिचरले पढाइराख्नु भएको भने पनि मैले टिचरहरूको एक्टिङ गरिदिन्थेँ पछाडि, त्यस्तो उ थियो, त्यसरी सुरु गरेँ।
त्यसरी सुरु गरियो।
कति टिचरका त पिटाइ खाइयो होइन, सरले अगाडि पढाइराख्नु भएको छ, उहाँ जाने बित्तिकै यसो पिसाब गरेर आउँछु भनेर टोइलेट जाँदा म अगाडि गएर चाहिँ क्यारिकेचर गर्थेँ सर। ठ्याक्क सरले उताबाट हेरेर बसिया हुनुहुन्थ्यो, खाइन्थ्यो। त्यसरी चाहिँ गरियो। अनि
यो त्योसँगै भजन पनि गाउन थालियो अनि स्कुलमा कम्पिटिसनहरूमा पनि गइन्थ्यो के हुन्थ्यो
हजुर भजन पनि गाउन थाल्यो। कम्पिटिसनहरूमा त म स्कुले लाइफमा त कहिल्यै सेकेन्ड भइनँ गीतको क्षेत्रमा, गीतमा कहिल्यै सेकेन्ड
गीत गाउनमा चाहिँ? अब भजन प्रतियोगिता त हुँदैन थियो होला त्यो बेला, गीत प्रतियोगिता होला।
हुँदैन थियो। गीत हुन्थ्यो, लोकगीतहरू गाउँथेँ, पुराना पुराना अग्रजहरूका गीतहरू गाउने गुनगुनाउने गरिन्थ्यो। पहिलाका गीत कस्ता थिए के
मन परेको सुनौँ न एउटा पुरानो गीत। मलाई नि एकदम मनपर्छ पुरानो गीत, सुन्छु पनि है, तर अब गाउन चाहिँ आउँदैन।
सम्मान, सर्जक शिव हमाल दाजुलाई सम्मान। उता तिम्रो लगन जोर्यो, यता मलाई बिरहको गीत फुर्यो, पार्यौ मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु, लगन जोर्यो, यता मलाई बिरहको गीत फुर्यो, पार्यौ मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु, यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु। यस्ता यस्ता गीत
मलाई यो गीत सम्झना, अब हामी सानसानो केटाकेटी हुँदा रेडियोमा खुब बज्थ्यो यो गीत।
बस्थ्यो। हाम्रा मायालुहरू त्यसरी छोडेर गयो भन्ने होइन कि फेरि, तर एउटा गीतको भाव के त्यो बेलामा यो गीत एकदमै चलेको। ठ्याक्क म्युजिसियनमा बसेर त्यो यो गीतमा चाहिँ मान्छे ठुल्ठुला कलाकारहरू पनि सबै मोडलमा चाहिँ हुनुहुन्थ्यो कि, सबै ठुल्ठुला कलाकारहरू हुनुहुन्छ यसको भिजुअलमा। त्यही भिडियो त्यही उहरूलाई पनि कलाकार देख्न पाइन्छ। पहिला त कस्तो हुन्थ्यो कि हामीलाई त, अहिले हामीलाई बाटा देख्यो भने पनि मानौँ न कुनै बालबच्चाहरूले अथवा कसैले देखेन भने ओइ शिवे भजन गाएको है, त्यो के अलग, अहिलेको गर्ने उनै अर्कै छ।
पहिला पहिला त त्यो क्यासेटको कभरमा हुन्थ्यो नि, कलाकारको फोटो देख्दा दङ्ग परिन्थ्यो, ओहो फलानु यस्तो रहेछ भनेर।
दङ्ग परिन्थ्यो हो त नि कि, त्यो त्यस्तो हुन्थ्यो। खुब भजन गाएको छ को हो के चिनेको छैन,
त्यो आफूलाई मन परेको कलाकारको अब त्यो क्यासेट पाइयो, त्यो फोटो पाइयो भने त्यो छुट्टै रेस्पेक्ट हुन्थ्यो त्यहीँ।
छुट्टै हुन्थ्यो नि, कस्तो हुन्थ्यो। यी भेट्न त अब त कुरै भएन क्या त्यो बेला होइन, भेट्न त उनी हुन्थेन। तर जब भेटिन्थ्यो, ताकि जब उनलाई कुनै कलाकारलाई भेटियो गरियो भने त तपाईँको त गाउँभरि फुर्ती लाएर हिँड्ने, आज फलाना कलाकारसँग भेटियो, चिया सिया खाइयो, चिया नखाए नि के, त्यो एउटा अलग तरिकाको इज्जत दिइन्थ्यो अग्रजलाई, अलग हुन्थ्यो। तर अहिले त त्यो कुनै भ्यालु नै भएन।
हाम्रो गाउँको कलाकार हुनुहुन्छ के कुलेन्द्र दाई, विमल दाई।
हजुर, कुलेन्द्र विक दाई मेरो एकदम सम्मान छ दाईप्रति।
हाम्रो त गाउँ नै एउटै हो। अनि विमल दाई हाम्रो फुपूकै छोरा पर्नुहुन्छ। उहाँहरूलाई क्या त्यो बच्चा बेला गीत त सुन्ने नदेखेको खासै होइन, त्यो कहिले त्यो कार्यक्रम तिजको अनि यो दसैँको यस्तो कार्यक्रममा देख्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो देख्नै जाने कि हेर्नै जाने कस्तो हुँदो रहेछ भनेर होइन।
हो त नि।
त्यति बेलाको अहिले नि आउँछ के त्यो सम्झना चाहिँ।
म पनि गएको छु धेरैचोटि चाहिँ तपाईँको ल राजु परियार दाईलाई देख्न होइन, पुराना पुराना कलाकारहरू एकदम राष्ट्रिय स्तरका कलाकारहरूलाई देख्न गर्न चाहिँ म धेरैचोटि गएको छु। तर अब अहिले बिस्तारै अब पहिला हामीले क्यासेटमा देखेका कलाकारहरू नै अब जसका गीत सुनेर हामी अहिले अगाडि बढ्यो, अहिले उहाँहरूलाई नै हामीले सम्मान गर्न छोड्यौँ क्या। एउटा कुरा त सम्मान गर्नै छोड्यौँ, उहाँहरू
हो, पहिलो कुरा कलालाई नै सम्मान गर्न छोड्यौँ।
कलालाई नै सम्मान गर्न छोड्यौँ। त्यसैले त अहिले यस्तो विकृति आयो गीत सङ्गीतको क्षेत्रमा। हेर्नुहोस् त अहिले पछिल्लो क्रममा के तिज के रतेउली के हो केही छैन, अत्तो पत्तो छैन, के गीत गाइएछ गाम्नेलाई नै थाहा छैन।
के गाइराखेको छु भन्ने नै होइन, के विषयमा गाएको छु।
अनि पछि आएर अहिले त जे पनि भयो के गीत त जे पनि अब खोला जान्छु ट्याक्क खोला गएर घाँस काट्छु गर्छु भने पनि अब भनौँ न खोला मैले भने नि, मैले जसरी त हँसाउनको लागि मैले एउटा ऊ बनाएको थिएँ नि, हाम्रो खोला सुनको डुङ्गा पाइन्छ भनेर सुनको हो त्यस्तै ल त्यो बनाइदिएँ त्यो भाइरल हुन्छ क्या त्यस्तो
अस्ति एकजना दाइले भन्नुभएको थियो अहिले गीत बनाएको कस्ता भने गफर्या बेला त्यो मादल सादल म्युजिक बजाइदियो भने त्यही हो गीत, गफरेकै गीत गाएको।
हो, त्यही हो गीत। त्यस्तो भयो।
अनि यो भजनतिरै होइन, त्यो भजन चाहिँ अब हामी गाउँमा हुँदा पनि मेरो पनि जसै गाउँकै कुरा जोडिन्छ होइन, अहिले पनि गाइन्छ भजन। पूजाआजा हुन्छ, पूजाआजा भए पछाडि पहिला साँझमा चाहिँ आरती, भजनभन्दा पहिला आरती गाइन्छ होइन। अनि त्यस पछाडि भजन, अब भजनमा चाहिँ मादल, खैँजडी, मुजुरा यिनै त हो नि भजन। यी त बिस्तारै लोप हुन्छ।
त्यही हो,
अहिलेको जेनेरेसन त कतिलाई थाहा छैन, हाम्रै बच्चा बच्चीहरूलाई थाहा छैन भजन भन्ने होइन।
थाहा छैन, थाहा छैन।
यो सुन्यो भने पनि मैले कति ठाउँमा चाहिँ उस पाउँछु के, जस्तो मैले नि एकदम पुरानो गीत सुने, भजन सजन सुने भने अर्काले के बनायो होला मलाई है, पाखे टाइपको भन्यो होला है भन्ने टाइपको हुन्छ।
मलाई भने
तपाईँ त आफै गीत गाएर हिँडेको भजन होइन,
मलाई त भने
कतिको अड लाग्दो रहेछ
के भजन गीत गाएर हिँडेको, ऱ्याप ट्याप गीत गाउनु छोडेर त म भजनकै खैँजडी बोकेर हिँड तँलाई कता त्यो के एउटा ऊ के यो उमेर भने त्यो इज्जतै नै के, यो खैँजडी बोकेर बोलाए आउँछ एउटा हुन्छ नि यार, के भजन गाएर हरे हरे राम राम भन्दै हिँड्न पऱ्यो यार।
यो उमेर।
कस्तो मोडर्न गीतहरू छन् त, मोडर्न गीतहरू सुन्ने तिनै सिकेर चाहिँ अनि त्यसपछि त्यस्तै फिल्डमा लाग्ने भने एक दिनमा मिलियन जान्छ होइन। त्यस्तो अर्थ बुद्धि दिने मान्छेहरू पनि भेटिए।
ठिकै छ नि त। भलै म भजन कीर्तन गाएर चाहिँ पाखे हुन्छु भने मैले मेरो पुरानो हाम्रो बाबुबाजेले चाहिँ गर्दै आएको संस्कृतिलाई चाहिँ थोरै भए पनि 100मा 1% जोगाउन खोजेछु भने पनि त्यसबाट पाप लाग्छ भन्ने पनि लाओस्, तर म जोगाउँछु कि यसैको पछाडि हिँड्छु। मैले सुरुमै भने नि यो मैले चाहिँ भजन गीत अनि त्यसपछि तिजका गीतहरू चाहिँ अब मैले पुरानो प्याटर्न खोजे हो। पुरानो प्याटर्न गर्न सकियो भने चलाउन सकिन्छ, हेर्नुहुन्छ, माया मान्नुहुन्छ भनेर चाहिँ त्यही हिसाबले चाहिँ जान खोजे चाहिँ हो। भजनको फिल्डमा चाहिँ अहिले धेरै सुधार भएको। अहिले भन्नु न नि, अहिले चाहिँ जसरी हिजो है भन्ने मान्छेले अहिले चाहिँ भजन गायक शिव शर्मा हो भनेर चाहिँ त्यो एउटा भन्नुहुन्छ। त्यो बनाएको त आफैले हो नि त। त्यो त भजन कीर्तन गाइसकेपछि हो है भजन कीर्तन मैलाई देखेर दुई चारजना युवाहरूले पनि मलाई मेसेज गर्नुहुन्छ, दाइ मैले भजन कीर्तन गाउँछु आजभोलि छ भनेर। त्यो त राम्रो कुरो हो नि त। युवाहरू त्यस्तै गरेर एउटा सोसाइटीमा दुई चारवटा युवा यस्ता निक्लिदियो भने त हाम्रो कमसेकम हाम्रो संस्कृति त बचिरह्यो नि त।
मलाई एउटा कुरा देखेर खुसी लाग्यो। अस्ति मैले चिनेको एकजना भाइ छ जुपिटर भन्ने होइन, कि एमआरआर के टिम भन्ने यहाँ पोखरा मन्दिरहरूमा चाहिँ तिनीहरू एभ्री स्याटरडे चाहिँ भजन गाउँछन् कि।
मलाई पनि फोन गरेका थिए, मैले पनि चिन्छु जुपिटरलाई चाहिँ।
त्यो नयाँ नयाँ जेनेरेसनमा पनि त्यो कसैमा त छ नि त्यो चेतना, गाउनुपर्छ हाम्रो संस्कार हो संस्कृति हो भन्ने कुरा।
छ छ छ नि। म तपाईँको मलाई पनि एकजना साथीले चाहिँ फोन गर्नुभएको थियो, को हुनुहुन्छ उहाँ, शनिबार शनिबार यसरी गरिन्छ एकचोटि आउनु न भन्नुभएको थियो। मैले आउँछु भनेर बाचा पनि गरेको छु।
जानु होला त्यहाँ।
एक दिन जान्छु म, एक दिन जान्छु। तर मलाई भन्नुभएको थियो त्यो त एकदम राम्रो क्या, त्यो त एकदम राम्रो। तर मैले जब भजन स्टार्ट गरेँ नि, ए सत्ययुगका भन्दै हिँडेँ नि म, यो चाहिँ ब्राह्मणका टुक्का गाम्दा उ गर्दा त्यो बेला त काहीँ केही थिएन क्या।
थिएन।
त्यो बेला त म एक्लो भएर हो कि
अहिले पनि युट्युबतिर गएर भजनको त्यस्तो त्यो रेकर्डै भएको गीत सुन्यो भने कहीँ कसैले चाहिँ गाउँतिर गएको हालेको छ भने होला, नत्र भने तपाईँले चाहिँ गएको खोज्ने भने भेटिँदैन।
छैन, अहिले युट्युबमा भेटिन्न क्या। अब त्यो त्यस्तो त्यो बेला त झन् साथ दिने पनि कोही हुनुहुन्थेन कि। तर बिस्तारै त्यसपछि अलिकति मेरो उसमा आइसकेपछि, ट्रेनमा गइसकेपछि, त्यसपछि फेरि एक दुईजना युवाहरू तात्नुभयो, एक दुईजना युवा तात्नुभयो। मैले कसैको देखेर तातेँ, मलाई कसैले देखेर तातेँ। त्यसरी गर्दै गर्दै गइयो भने त भोलि त एउटा होइन हाम्रो युवाहरूले चाहिँ यो गर्नुपर्छ, आफ्नो यो चाहिँ यो गर्नुपर्छ।
यो त हामी संसारभरि जहाँ पुगे पनि जहाँ बसे पनि आफ्नो संस्कारभन्दा बाहिर त जान, आफ्नो कल्चरभन्दा बाहिर त जान सकिँदैन नि।
सकिँदैन, सकिँदैन
र यो जोगाएर भजन गाएर कसैको बेइज्जत हुने पनि होइन।
होइन। जब मैले भने नि समसामयिक गीतमा म समसामयिक गीत गाउन जाँदा प्रायः किनभने मलाई जिन्दगीले त्यस्तो पारेको भएर होला, खालि सिरियस टुक्का आउने क्या। तर सिरियस टुक्कालाई पनि मैले समसामयिकमा जोडेर चाहिँ मैले भजनै पनि निकालेको एउटा यही उस भएकोमा, यही उसको। तर गएँ कि तपाईँको सिरियस टुक्का आउने क्या। हे भगवान मैले रोपेको फुल घाम पानीले मर्यो, भगवान मैले रोपेको फुल घाम पानीले मर्यो, छैटौँ दिनमा के लेख्यौ र हेरुँदै हिँड्नु पर्यो, रोइ रोइ सुक्यो हियारा हे कृष्ण पियारा, रोइ रोइ सुक्यो हियारा हे कृष्ण पियारा, रोइ रोइ सुक्यो हियारा। दिन राति भगवान तिम्रै गरेको छु व्रत, दिन राति भगवान तिम्रै गरेको छु व्रत, तर पनि फलिफाप हुन्न हे के मिलेन शर्त, के भुल भयो व्रतमा हे आएनौ शर्तमा, के भुल भयो व्रतमा। यो किनभने त्यो गर बसेपछि यस्तै सिरियस टुक्का मात्रै आउने क्या, त्यो फेरि अन the spot क्या, अन the यथार्थ भएर पनि
एउटा यो तपाईँको यथार्थ भएर पनि हो, र अर्को कुरा फेरि समाजमा धेरै मान्छेको यथार्थ फेरि हो, अरू अरू कारणले के।
पर्ने, धेरैजनाको मान्छेको चाहिँ जिन्दगीमा यो चाहिँ पर्दो रहेछ क्या। त्यो भएर पनि अनि यसरी चाहिँ समसामयिकबाट स्टार्ट गरियो। तर पनि एउटा दुःख पीडा पनि भजनको माध्यमबाट दुःख पीडा पनि पोख्न पाइँदो रहेछ भन्ने त भयो नि त, सकिँदो रहेछ। भगवान्को भक्ति मात्रै होइन कि भजनको फिल्ड
हरे राम हरे शिव भन्ने मात्रै भन्न त पर्दैन भजनमा।
परेन, केही केही दुःख पनि गर्न मिल्दो रहेछ।
भगवान् भन्ने कुरासँग कति विश्वास लाग्छ?
खै सायद हुनुहुन्न, आफ्नो भगवान् मै हुँ कि जस्तो लाग्छ। यदि भगवान् हुनुहुन्थ्यो भने त एक दिन न एक दिन पुकार त सुन्नुहुन्थ्यो होला नि। त छैटौँ म जन्मने बित्तिकै त मेरो के दोष थियो होला र? यदि भगवान् हुनुहुन्थ्यो भने त जन्मने बित्तिकैको 11 दिनकै दिनमा मामा घरमा आएर बसेर अहिले दुनियाँ मानसिक टेन्सन लिनु पर्थेन होला यदि भगवान्। तर विश्वास चाहिँ लाग्छ, आस्था चाहिँ एकदम छ। हरेक दिन मैले भने नि, हरेक दिन बिहान उठ्ने बित्तिकै भगवान् शिवजीलाई सम्झन्छु, पुकार गर्छु। राति सुत्ने बेला कोल्टे फेरेर, निदाउने बेला कोल्टे फेरेर चाहिँ आँखा यसो टेन्सन भयो भने आँखाबाट आँसु झर्दाखेरि पनि भगवान्लाई सम्झन्छु। भगवान्मा आस्था नहुने मान्छे त कोही पनि हुँदैन। तर सोच चाहिँ यो छ कि दिनदिनै भगवान्लाई सम्झेपछि, जतिखेर पनि भगवान्लाई मात्रै सम्झिरहेपछि एक दिन न एक दिन त भगवान्ले हेत्तेरी यसले यति सम्झाउँदो रहेछ मलाई भनेर वाक्क परेर पनि केही न केही त दिनुहुन्छ कि जस्तो चाहिँ लाग्छ। मैले जीवनमा पाप गर्न नपरोस् भगवान्, कसैको मन दुखाउन नपरोस्, मेरो कारणले अर्को मान्छे नरोस्, मेरो सानो कुरोले गर्दा मैले गरेका केही नराम्रा कामहरूले गर्दाखेरि कुनै मान्छे रोएर चाहिँ उसको जीवनमा केही हानि नपरोस्, सधैँ हाँस्न मात्रै पाऊँ, मलाई धन सम्पत्ति चाहिएन, म सर्भाइभ हुन सकु र यति मात्र होस् कि मलाई धेरै धन सम्पत्ति कमाएर ठुलो महल बनाउने छैन, तर म जहाँ बस्छु त्यहाँ चाहिँ मेरो हजुरआमालाई ल्याएर राख्न पाऊँ, जसले मलाई आज यो संसार जन्म दिने भन्दा कर्म दिने ठुलो हुन्छ क्या।
त्यो विश्वास चाहिँ लाग्छ।
म फेरि त्यसमा विश्वास गर्ने मान्छे हो, जन्म दिने भन्दा कर्म दिने। म कर्ममा हुर्केको मान्छे हुँ, त्यही भएर म कर्ममा विश्वास गर्छु। सुरुमै भने अरू त के नै छ र, जिन्दगी चलिरहन्छ।
अब यो अलिकति हजुरले अगाडि पनि भन्नुभयो, यो क्षेत्रमा लाउँदा ए किन लागेको, खिसी टिउरी गर्ने मान्छेहरू थुप्रै छन् होइन।
छन्
एउटा कलाकारको रूपमा त्यो पनि अझ भजन विशेष तपाईँ आफूलाई चाहिँ भजनमै ढाल्न चाहनुहुन्छ, त्यहीँबाटै परिचय दिन खोज्नुहुन्छ। कतिको यो डिमान्डहरू हुन्छ यो कार्यक्रमहरूमा?
कार्यक्रमहरूमा एउटा चाहिँ मैले सम्झनै पर्ने नाम यो भजनको क्षेत्रमा मलाई एउटा दरिलो साथ यो नेपाल रोदीघर, Rajan sir, Vishnu sir, Balkumar सरलाई अहिले सम्झेँ मैले, हृदयदेखि धन्यवाद छ उहाँहरूलाई। त्यसै गरी गुरु नै मान्छु घनश्याम रिजाल। एउटा साथ चाहिँदो रहेछ क्या, कसैको साथ पाइयो भने अगाडि बढ्न चाहिँ सहज हुँदो रहेछ। तर यसरी केही गर्दैछु भन्दा आफन्तको साथ चाहिँ कसैले पाउँदैनन्। फेरि आफन्त इष्टमित्रको साथ नि केही गर्दैछु भन्ने भने पनि झ्याप्प पाइन्न, बाहिरी मान्छेको हो क्या पाइने। तर नेपाल रोदीघर राजन दाईले अनि विष्णु सरले, त्यसपछि बालकुमार सरले चाहिँ उहाँहरूले चाहिँ मैले यता भाइरल हुँदै गर्दाखेरि तिमीले चाहिँ, मैले राजन दाई चाहिँ अमेरिका हुनुहुन्छ, उहाँले चाहिँ मलाई, मैले उहाँलाई फोन गरेँ, मेसेज गरेँ, तर उहाँले एकदम मनमा सफा भएको मान्छे, बाबु तिमी त्यसरी स्याङ्जा बसेर हुँदैन, तिमी चाहिँ काठमाडौँ आऊ, के के गर्नुपर्छ तिमीलाई चाहिँ एउटा पब्लिसिटीमा चाहिँ म गराउँछु भनेर मलाई साथ दिनुभयो। आएँ काठमाडौँ गएँ, गाएँ होइन राजन दाईलाई त्यो जीवन पहिलोचोटि मैले कहिले बिर्सन हुन्न। त्यही भएर नेपाल रोदीघरको म सदस्य हुँ। नेपाल रोदीघरमै म एउटा चाहिँ मेरो एउटा नेसनल लेभलमा चाहिँ मेरो नेपाल रोदीघरबाटै ऊ भएको स्टार्टिङ भएको त्यो कारणले गर्दाखेरि त्यसपछि साथ दिने कुरा हुन्छन् कि फेरि। त्यसपछि मेरो जीवनमा चाहिँ घनश्याम रिजाल दाजी, जसले मलाई एकदमै साथ, मैले नराम्रो गरेँ भने पनि मैले कुनै गीत चाहिँ मैले जे कुरा पनि सोचेँ, मैले उहाँलाई चाहिँ अभिभावक मान्छु। घनश्याम दाईलाई चाहिँ मेरो अभिभावक एउटा बाबु जस्तै नै मान्छु क्या अहिलेको कन्टेक्स्टमा त। किनभने उहाँले मैले राम्रो गरेँ हो भने पनि उहाँले एउटा बाउले चाहिँ यो राम्रो गरे पनि यो कुरो भन, यो यसरी गर्नु पऱ्यो, त्यो एउटा गार्जेन्स के छुट्टै फिल के। र नराम्रो भयो भने त गाली खाइयो, तर राम्रै गरे हो भने पनि यहाँ तिमी यस्तो गर्नु पऱ्यो के त्यो हुन्छ नि। बल्ल त्यो बेला चाहिँ हो यार अभिभावक भइदिने भने मेरो होइन यस्तो हुँदो रहेछ है अभिभावकको जस्तो पनि घरिघरि फिलिङ आउँछ क्या, त्यो गर्नुहुन्छ। बाँकी चाहिँ अब यता त्यता कहीँ जान पऱ्यो, उ गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने मैले सोधिहाल्छु, म यस्तो गर्दैछु है, यसरी उयो गर्दैछु भन्दाखेरि अँ ठिक छ त्यसलाई यसरी गर। किनभने आफूभन्दा सिनियर भनेको सिनियरै हुन्छ क्या। मैले भन्दा धेरै भोटा फटाल्नु भएको छ, गीत सङ्गीतको क्षेत्रमा पनि धेरै उ गर्नुभएको छ। अनि त्यसपछि चाहिँ हाम्रो अब जस्तै पछिल्लो क्रममा साथ सपोर्टमा त अब राजन सुवेदी भाइ जो अहिले भाइरल हुनुहुन्छ एकदमै, भाइको त हात साथ एकदम छ। युट्युब खोलेर दाइ यसरी उ गर उ गर भन्न चाहिँ सबै कुराहरू उनले चाहिँ अनि शक्ति कुमार गोदार जो अस्मिता डल्लाकोटीको श्रीमान हुनुहुन्छ, उहाँहरूले पनि, अनि प्रदीप तिवारी प्रभु त अब उनी हुनुभयो, हर गीतहरूमा हर भजनहरूमा चाहिँ साथ दिनुभएको। यस सहयोगी हातहरू छन्, सहयोगी हातहरूले चाहिँ एउटा मैले त गीत लेख्ने र गीत गाउने मात्रै जाने हो नि त, फेरि सबै कुरो त जान्दैन नि त मैले, होइन? त्यसपछि पनि बाटो देखाइदिने र त्यसपछि पनि यो यसो गर्न यसो गर्न यसो गर्दा राम्रो हुन्छ भन्दै नि। र एकदमै सम्झन चाहन्छु कि पछिल्लो क्रममा त इमिडिएट यो प्लेटफर्ममा हामीलाई त थाहा नै कि अब गाउने उ गर्ने हामी त जीवानी उ छैनौँ नि त। यो पछिल्लो क्रममा चाहिँ यो हाम्रो लय गीत तैँले एउटा सानो गाइस भने पनि त्यसबाट पनि 2 रुपियाँ भए नि कमाउन सक्छस्, होइन? त्योबाट ऊ हुन्छ भने हामीलाई सिकाइदिने मान्छे नभएर के, हाम्रो त बोली पनि त बिक्दो रहेछ नि त, तर हामीलाई थाहा नै, हाम्रो पेसै यही भइसकेपछि त। तर पछिल्लो क्रममा चाहिँ हाम्रो रबिन पौडेल डिजिटल सोल्युसनको म्यानेजर हुनुहुन्छ, उहाँले चाहिँ सबै यी मेरा सोसियल मिडियादेखि लिएर हर कुराहरू हेर्नुभएको एकदम
अस्ति मसँग एकजना कलाकार साथी नै भेट हुनुभएको थियो, उहाँ पनि अलिअलि गीत गाउने यहीँ पोखरै बसेर, अनि यस्तै क्रममा चाहिँ भेट भयो। उहाँले त मेरो युट्युबै च्यानल छैन, युट्युब च्यानलै छैन, कसरी खोल्ने भनेर मलाई सोध्दै हुनुहुन्थ्यो कि
यस्तो रहेछ कि कसैले पनि खोल यस्तो गर भनेर आफ्नै कलाकार साथीहरू छन् भने पनि भनिदिँदा रहन्छन् कि फेरि।
यसरी पनि पैसा आउँछ होइन भन्ने कुरा।
त्यो चाहिँ नउ गरिदिने के, त्यो चाहिँ त्यो त गलत मान्छु मैले त, किनभने भन्दिनँ भए तैँले पनि युट्युब च्यानल खोले यसरी गर, जसरी मलाई शक्ति कुमार गोदार, त्यसपछि राजन सुवेदी, रबिन पौडेल डिजिटल सोल्युसनको उहाँहरूले भन्नुभयो यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर भन्नुभयो नि, त्यो चाहिँ भन्ने मान्छे चाहिँ हुनपर्छ क्या।
हो।
त्यो त्यसरी नभनिदिएको भए आजका दिनमा म पनि तिम्रै भक्त 1.1 पुन थिएन, अन्य गीतहरू 100K cross छन् ती हुन्थेनन्। 3 महिनाको अवधिमा हो क्या यी त। यी सायद यो दाजुभाइ पनि कसका दाजुभाइ झगडा पनि कुनै कसैको युट्युब च्यानलबाट आउँथ्यो होला, त्यो चाहिँ नभनिदिनु, कसैलाई हुन्थ्यो, कसैको प्रपर्टी हुन्थ्यो।
कसैलाई हुन्थ्यो।
आजको दिनमा मैले मेरो प्रपर्टी हो त भन्न पाएँ,
त्यो त आफ्नो सिर्जना हो नि।
सिर्जना हो भन्न पाइयो। तिजको गीतहरूको लय भनेको प्रायःको मिल्छ नै, ल पुराना भाकाहरूको त लय मेरो त कसैले भन्नै मिल्दैन। तिज र भजन कहिले पनि कसैको पनि हुन्न भन्ने सुने है मैले चाहिँ। तिज र भजन भनेको समसामयिक हुन्छ, सबैको हुन्छ, तर शब्दहरू चाहिँ खेलाएर गाउँदाखेरि उ गर्दाखेरि मेरो गीत भन्न पाइने के, त्यो चाहिँ हुन्छ। अब
यो स्याङ्जाको माटोमा चाहिँ के रहेछ खास? एकदमै धेरै कलाकार चाहिँ जन्मे नि।
त्यही यस्तो रहेछ। अब
मैले अस्ति कसको हेरेको थिएँ कि खुमन अधिकारीको जस्तो लाग्छ
खुमन अधिकारीको हजुरले हिजो हेर्नुभयो होला सायद, मैले नै रिल्स हालेको थिएँ।
कि कहिले हेरेको थिएँ मैले, तपाईँलाई हालेँ। स्याङ्जाको माटोले पनि गीत गाउँछ, गाईबस्तुले पनि गीत गाउँछ, जसले पनि गीत गाउँछ।
गाईबस्तीको आइ गर्दाखेरि पनि भागैहाले जस्तो लाग्छ भन्ने होइन। यो यस्तो हो, स्याङ्जामा सबैले गुनगुनाइन्छ क्या, सबै मान्छेहरूले, प्राय मान्छेहरूले लोकगीत नजानेको मान्छे छैन।
अहिले पनि देशको चर्चित लोकगीतका त चर्चित मान्छे सबै प्राय स्याङ्जाको हुनुहुन्छ नि।
यसो होइन, यसो तपाईँको हर घरमा कुनै पनि घर छैन कि स्याङ्जामा चाहिँ लोकगीत नसुन्ने घर, यो चाहिँ हो क्या। तर हर जग्गामा छैन नि यो, हर जग्गामा छैन।
हो, छैन।
स्याङ्जामा चाहिँ जुन घर पनि लोकगीत चाहिँ बजेकै हुन्छ क्या। अन्त बजिसकेपछि त्यो गाम्न नचाहेका मान्छेले पनि लोकगीत जान्छ जान्छ क्या। हाम्रो घरमा त कोही एकजना हिन्दी गीत आधुनिक गीत सुन्ने त कोही पनि हुनुहुन्न हाम्रो घरमा, कि हाम्रो गाउँमै नाउडाँडा भन्ने ठाउँमा, यो चाहिँ तपाईँको स्याङ्जा नागडाँडा भन्ने ठाउँमा कोही पनि व्यक्ति हुनुहुन्न कि आधुनिक गीत सुन्ने अन्य सुन्ने चाहिँ हुनुहुन्न। अब अहिलेका युवा मभन्दा पछाडिका भाइ बहिनी त होलान्, तर उनी पनि भए, तर सबैका घर लोकगीत नै बज्छ, भजनै बज्छ, सोसाइटी नै त्यही छ।
हुने पनि भए
हाम्रो स्याङ्जामा त त्यो त्यही हो। अब त गाई भैँसीले नै त गाम्दैनन् तर जस
होइन, एउटा भन्न खोजे जसले पनि गाउँछ भनेर समग्रमा भने।
फेरि फेरि एउटा उसमा चाहिँ सामान्य रूपमा
पहिला पहिला लेक साइडमा चाहिँ भैँसी इङ्ग्लिस बोल्छ भने जस्तो कुरा।
त्यो भैँसीको मोमो खाए भनेर पनि एउटा भन्थ्यो नि त, एउटा उ थियो। अहिले चाहिँ त्यो त्यही लेकसाइडमा भैँसीले इङ्ग्लिस बोल्छ भने जस्तै स्याङ्जामा चाहिँ एउटा स्याङ्जाको पानीमा चाहिँ एउटा अलिकति सङ्गीत चाहिँ बगेको छ।
तपाईँ पनि त्यसैको स्याङ्जाकै उत्पादन हो।
उत्पादन
के छ अब फर्दर योजना चाहिँ? तिज पनि आउँदैछ, अब यो त आइ नै हाल्यो दाजुभाइको झगडा त
फर्दर अब सायद दाजुभाइ झगडा एकदम मन पराइदिनु भएको छ। अब सायद यसको चाहिँ पार्ट 2 पनि ल्याउने कोसिसमा छु, ल्याउँछु पनि,
डिमान्ड छ त्यसको होइन, मनपर्ने खालकै गीत छ नि।
त्यसको डिमान्ड छ।
यसको हामी धेरै कुरा गरिसक्यौँ, अब बाँकी कुरा चाहिँ अब सबैले त्यो गीत अब गएर हेर्नु अब के भन्ने होइन।
त्यही त, त्यही त।
साँच्चै तिजको भाव दिने खालको गीत छ बल्ल।
धेरै पछि सुन्न पाएको।
एकदमै त्यही त मैले पनि सोचेरै हो तिजको चाहिँ यस्तो तरिकाले चाहिँ गर्नुपर्छ। तिजलाई चाहिँ होइन अफिसियलै गर्न नसके पनि एउटा लाइभमै पनि त एउटा दर्शकलाई चाहिँ उ गर्न सकिन्छ नि त। अब यो हाम्रो तिजलाई चाहिँ उ गर्नुहुन्न, तिजका पुराना पुराना भाकाहरू दिदीबहिनीहरू पहिलाका जमानाका मान्छेले भए पनि त सुन्नुहुन्छ नि, ठिक छ अहिलेकाले नसुन्नु नि त, नसुन्नु के अब, किनभने यस्तो मन पर्दैन भने तर पहिलाकालाई सुनाउन भए पनि झिकिन्छ, तर छोडिन्न, तर करौँ एउटा आफ्नो संस्कृति चाहिँ बचाइन्छ भन्ने चाहिँ मेरो एउटा उ
यही तरिकाले जाँदा चाहिँ म यो सर्भाइभ हुन सक्छु, टिक्न सक्छु भन्ने चाहिँ विश्वास छ हजुरलाई।
त्यो चाहिँ विश्वास एकदमै छ।
हुन्छ शिव सर,
साउनको बेला छ, शिवजीको महिमा सबैजनाले सुन्नुभएको छ होइन। साउनको बेलामा सबैलाई शिवजीको एक टुक्का गाउँछु। हे बसेको छु साउने व्रत, शिव बिना व्रतको के अर्थ, बसेको छु साउने व्रत, शिव बिना व्रतको के अर्थ, ए शिव कता छौ कता, बिरहीमा परेको छु म त। सबैलाई साउनको हार्दिक मङ्गलमय शुभकामना छ।
शुभकामना छ। अब कुराकानी गरियो, मैले त्यो मलाई हजुरका गीतहरू सुन्दाखेरि चाहिँ वास्तवमै हुन्छ नि, मलाई पनि त्यो भाव कि अब मैले हजुरका भजनहरू सुने, त्यो हामी केटाकेटी हुँदाखेरि ती गाएका भजनहरू होइन, अब हाम्रो गाउँतिर नि धेरै मासिसक्यो हेर्नु, अब मलाई त मनपर्छ यस्तै पुरानो, अब म एक्लैलाई मन परेर नि भएन, अब आउँदैन फेरि गाउन होइन, मन परेर के गर्नु, अब मैले गर्न सक्ने के हो भने सुन्ने हो, त्यो सुन्न पाइएको छ।
मासिसक्यो हजुर, जस्तै सोच त्यही सुन्ने हो,
हजुरको एकदमै धेरै मान्छेहरूले चाहिँ यो ठिक होइन है, ठिक होइन भन्दा नि नेगेटिभ सेन्समा उनीहरूले नदेखेर, यो बेठिक देखेर, फेरि कतिले त तपाईँको राम्रो यस्तो गाह्रो हुँदैन है भनेर पनि राम्रो तरिकाले पनि भन्दै होला होइन।
नदेखेर हजुर एकदम एकदम
तर जुन क्षेत्र, जुन गीतहरू, जुन भावहरू ल्याउनु भएको छ नि, अझ भजनको विषयमा होइन, भजन गीतहरूलाई संरक्षण अझ नयाँ तरिकाले गाएर नयाँ पुस्तालाई जोड्न खोज्दै हुनुहुन्छ, एकदम राम्रो छ, शुभकामना छ। अब कुराकानी त के के गरियो गरियो, अन्तिममा चाहिँ केही छुटेको छ?
होइन केही पनि छुट्या छैन। अब त्यही हो, सबैजनाले
फेरि हामी कुराकानी निरन्तर गर्छौँ, बल्ल सुरुवात छ।
त्यही हो, भगवान महिमा चाहिँ सबैजनाले सुनौँ, पुराना गीतहरू खोजी खोजी सुनौँ सबैजनाले। अब यो भाइरलतर्फ चाहिँ अलि नलाउँ, सबैजनाले आफ्नो संस्कृतिलाई चाहिँ जोगाउँ भन्छु। भगवान् शिवजीले सबैजनालाई रक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहुन्छ। तर सकेसम्म चाहिँ आफ्नो नेचुरल जे हो, आफ्नो यथार्थ जे हो, बाबुबाजेले चाहिँ कस्ता गीत गाएर चाहिँ उ गर्नुभएको थियो ती गीतहरू पनि केही नभए पनि 10% त सुनौँ, त्यो चाहिँ मेरो मान्यता हो। सबैजनाले त्यो गरिदिने भने हाम्रो संस्कृति लोप हुन्न, नत्र भने त मैले देख्थिनँ। मैले गीत सङ्गीतको त भविष्य त मैले त त्यो भएर चाहिँ देख्थिनँ क्या, यदि सबै यही तरिकाले अहिले पछिल्लो कोही पनि जोगाउनु नलाग्ने हो भने देखिन्न।
कोही पनि जोगाउन नलाग्ने हो भने देखिँदैन।
त्यो चाहिँ सबै लागि परौँ, सबैजना जो जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त अनि मस्तको कामना।
अब छुट्यौँ होइन, अब छुट्टिएसँगै एक टुक्का तपाईँलाई मनपर्ने गीतबाट जाओस्, यो सँगै टुङ्ग्याउँ।
एकदम ओके। तिम्रो भाग्य फुटेको कसरी मेरो फुट्यो, काँच फुटे जसरी लौरी तितेको, थाहा पाइन हो दाइ मैले जोबान बितेको, थाहा पाइन हो दाइ मैले जोबान बितेको। Thank you.